लिपुलेख सहमतिमा संसद तात्यो, फेरि नेपाल भारतको विवाद चर्कियो। लिपुलेख व्यापारिक मार्गलाई लिएर नेपाल र भारत बीचको विवाद पुनः चर्किएको छ। भारतले नेपालको दावीलाई अस्वीकार्य रहेको बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले विज्ञप्ति जारी गर्दै लिपुलेख हुँदै भारत चीन बीचको व्यापार सन् 1954देखि नै चलिरहेको दावी गरेका छन्। उनले नेपालले कृत्रिम रूपमा भूभाग बढाएर गरेको दावी ऐतिहासिक तथ्यमा आधारित नभएको भन्दै त्यसलाई स्वीकार गर्न नसकिने स्पष्ट पारेका छन्। यसअघि नेपाल सरकारले पनि लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको अभिन्न भूभाग रहेको भन्दै परराष्ट्र मन्त्रालय मार्फत विज्ञप्ति सार्वजनिक गरेको थियो। नेपालको संविधानमा समावेश आधिकारिक नक्सा अनुसार ती भूभाग नेपालमा पर्ने कुरामा नेपाल अडिग रहेको जनाइएको छ। भारतले नेपालको दावीलाई अस्वीकार्य रहेको बताएपछि भारत र चीन बीच नेपालको भूभाग लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र मार्फत व्यापार गर्ने सम्झौताले संसदमा ठूलो चर्चा पाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फका सांसदहरूले यस विषयमा सरकारको ध्यानाकर्षण गराउँदै चर्को विरोध गरेका छन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले लिपुलेख नेपालको अभिन्न अङ्ग रहेको बताएका छन्। उनले नेपालको स्वीकृति बिना दुई छिमेकी राष्ट्रबीच भएको यो सहमतिको एमाले संसदीय दलको तर्फबाट विरोध र असहमति जाहेर गरे। त्यसैगरी माओवादी प्रमुख सचेतक हितराज पाण्डेले पनि भारत र चीनबीच उक्त सम्झौताले नेपाल आमालाई दुखिरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। उनले नेपाललाई जानकारी समेत नदिई सीमा व्यापार गर्ने सहमतिप्रति माओवादी केन्द्रको गम्भीर आपत्ति रहेको बताए। उनले सरकारलाई राष्ट्रिय स्वाधीनताको रक्षाका लागि कूटनीतिक र राजनीतिक पहल अगाडि बढाउन आग्रह पनि गरे। गत डिसेम्बरमा भारत र चीनले नेपालको जानकारी बिना नै कैलाश मानसरोवर यात्राका लागि यो नाका पुनः सुरु गर्ने समझदारी गरेका थिए। हालै उनीहरूबीच व्यापारिक सम्झौता भएको खबर बाहिर आएपछि यसले संसदमा ठूलो तरङ्ग ल्याएको हो। माओवादी, काङ्ग्रेस, एमाले लगायतका सत्ता र विपक्षी दलका अधिकांश नेताहरूले यसको विरोध गरेका छन्। विपिन जोशीको अवस्था अझै अज्ञात, खोजी कार्य जारी। परराष्ट्र मन्त्रालयले सबै प्रयासका बावजुद विपिन जोशीको अवस्था अझै अज्ञात रहेको बताएको छ। इजरायलको हमास आक्रमणपछि बेपत्ता भएको नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अझै अज्ञात रहँदा उनको परिवार र राष्ट्र नै पीडामा छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिले विपिनको खोजी र सकुशल रिहाईका लागि सरकारले हर सम्भव प्रयास गरिरहेको देखाइएको छ। तर यी सबै कूटनीतिक पहलका बावजुद पनि एक वर्षभन्दा बढी समयदेखि उनको अवस्थाबारे कुनै ठोस जानकारी नआउँदा पारिवारिक मनमा झन पीडा थपिएको छ। मन्त्रालयका अनुसार विपिनका आमा र बहिनी हाल इजरायल पुगेर त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री र अन्य उच्च अधिकारीहरूसँग आफ्नो छोरा र भाइको रिहाईका लागि अनुनय विनय गरिरहेका छन्। एउटी आमाको त्यो हताश प्रयास र आशाले भरिएको यात्राले सबैलाई भावुक बनाएको छ। उनीहरूले अन्तर्राष्ट्रिय रेडक्रस लगायतका संस्थाहरूलाई पनि गुहारेका छन्। नेपाल सरकारले विपिनको रिहाईलाई आफ्नो सर्वोच्च प्राथमिकतामा राखेको दावी गर्दै राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र परराष्ट्र मन्त्री सहित सबै तहबाट कूटनीतिक पहल भइरहेको जनाएको छ। जर्मनी, कतार, इजिप्ट, टर्की, अमेरिका लगायतका देशका नेताहरूसँग बारम्बार टेलिफोन वार्ता र भेटघाट गरेर सहयोगको आग्रह गरिरहेको छ। सरकारले जति नै पहल गरेको बताए पनि तर त्यसको उपलब्धि हालसम्म शून्य छ। यी सबै पहलहरू एक बेपत्ता छोराको लागि हो, जसको परिवारको आँखा अझै पनि उनको घर फर्कने बाटोमा टक्क अडिएको छ। विपिनको अवस्था अज्ञात रहनु एउटा परिवारको मात्र नभई सम्पूर्ण राष्ट्रको लागि भावनात्मक पीडा हो। सरकारको निरन्तर प्रयासको केही आशा जगाएको छ, तर जबसम्म विपिन सकुशल घर फर्किँदैनन् तबसम्म यो पीडा कम हुने छैन। पूर्व राष्ट्रपति भण्डारीको छुट्टै सम्पर्क कार्यालय सञ्चालनमा अर्थतन्त्रको चिन्ता। नेकपा एमाले भित्रको विरोधका बावजुद पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आजदेखि छुट्टै सम्पर्क कार्यालय सञ्चालनमा ल्याएकी। मदन भण्डारी 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय आवरण खुलेको यो कार्यालयबाट उनले राजनीतिक गतिविधिहरू सञ्चालन गर्ने उनका निकटस्थहरूले बताएका छन्। कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै उनले देशको वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरिन्। उनले खुट्टाले टेकेर हिँड्नुपर्ने अर्थतन्त्र टाउको टेकेर हिँडेको भन्दै बढ्दो व्यापार घाटा र विदेशी ऋणको भारप्रति असन्तुष्टि जनाएकी छन्। उनले प्रमुख दलहरूले राजनीतिक प्रणालीलाई सही दिशामा अगाडि बढाउन नसकेको र आफ्नै पार्टी एमाले पनि विचार पुर्याउनु पर्ने बताएकी छन्। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने माग गर्दै सर्वोच्चमा रिट। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता वीरेन्द्र केसीले बिहिबार प्रधानमन्त्री विश्वासको मत लिन आदेश जारी गर्न माग गर्दै रिट दायर गरेका हुन्। जनता समाजवादी पार्टी नेपालले 2082 असार 32 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरे पनि त्यसको एक महिना बितिसक्दा पनि प्रधानमन्त्रीले विश्वासको मत नलिएको रिटमा उल्लेख छ। निवेदक केसीले प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सभामुख देवराज घिमिरे, सङ्घीय संसद सचिवालय र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएका छन्। नेपालको संविधानको धारा 100को उपधारा 2 अनुसार सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्री 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभामा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। रिटमा उक्त संवैधानिक प्रावधानको पालना गर्न माग गरिएको छ। संविधान अनुसार यदि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके उनी पदमुक्त हुने व्यवस्था छ।